पुसे जाडो त्यसै त थुरथुर कमाउँछ। तिरपाल मुनिको बसाई त्यो पनि पाल च्यातिएर ठाउँ ठाउँमा ठुला ठुला भ्वाङ छन्। शिविरमा बस्दै आएकाहरूले दैनिक गुजाराका लागि अन्य समस्या त झेलेका छन् नै, यति बेला उनीहरूले जाडोको सामना पनि गर्नु परेको छ। 1.5 वर्ष पुग्न लाग्दा समेत पालको ओत फेरिएको छैन। छाक जुटाउने चिन्ता टर्नु त उनीहरूका लागि टाढाकै कुरा हो। सरकारले पुनर्स्थापनाको लागि उचित पहल नगर्दा जिल्लाका बाढी तथा पहिरो प्रभावितको दैनिकी कष्टकर बन्दै गएको छ।
यो चिसामा हामी अहिले यसो बाटीबाट शीतलहरले चुहिएको चुहिएछ रात दिनै, रातिको शीतले चुहिन्छ, गर्मीमा पोल्छ। अहिले हाम्रा पालमा एक थोपा शीतभित्र अडिन नै बाहिर अडिन भित्रै चुहिन्छ। हामीलाई बहुत कष्ट भयो।
सब हत्या भइरहेछ, बालबच्चाको पनि बुढाबुढीको पनि हत्या भइरहेछ। चिसोले ढाड दुखेर ढाड चलाउन सकिएको छैन, खोकी लागेको छ, त्यस्तो आफत भइरहेछ। अब कसैले हेरिदिने उपाय पनि छैन।
पेटभरि खाना जुटाउने उनीहरूलाई मुस्किल छ। पाल टागेर बसेका पीडितलाई बढ्दो जाडोसँगै चिसोले सताउन थालेको छ। सरकारले पुनर्स्थापनाका लागि 50,000 रुपैयाँ दिए पनि त्यति रकमले पुनर्वास गर्न नसकिने भन्दै अधिकांश विस्थापितहरूले रकम बुझ्न मानेका छैनन्। तर राज्यले पुनर्वास योजनामा रकम बढाउला कि भन्ने आशा भने उनीहरूमा मरेको छैन।
50,000ले हामीलाई लालपुर्जा भएको जग्गा पाउने, हामीले कहाँ कसले दिने हो कहाँ पाउने हो, तर अहिले नै नि हुन्न अरे। अनि लालपुर्जा देखाउनु पर्यो अरे। अब त्यो हुनाले हामीले त्यो पैसा बुझेर अब कोहीले खाइसके, कोहीले लिएकै छैनौँ, हामीले लिएकै छैनौँ।
महिला प्रशिक्षण केन्द्र लगायत सुर्खेतका विभिन्न अस्थायी शिविरमा बस्दै आएका झन्डै 100 परिवार सरकारले दिएको रकम लिएर शिविर छाडिसकेका छन्। पुनर्स्थापना बापत पाएको राहत रकमले घर जग्गा किन्न नपुगेपछि धेरैजसो विस्थापितहरू शिविरमा बस्न बाध्य भएका छन्।
हाम्रो बस्ने बास गतिलो छैन, हामीले के गर्ने? हुनेले घर बनाउला धनी मान्छेले, हाम्रो धन पनि छैन, हाम्रो न यता हेर्नु पनि छैन उता हेर्नु पनि छैन। हामीले के गर्ने? अहिले 10-12 जना जहाँ हामीले एउटै पालमा कसरी हामीले काटे कसलाई काट्ने हो? छोरो बिमारी छ, दिनको बिमारी छोरो होइरहन्छ। अब खाना बुढाको लेबरी काम गरेर कसरी खाने पुर्याउने हो कि लाउन पुर्याउने हो कि?
विस्थापितहरूको लागि पुनर्वास कार्यक्रम अन्तर्गत 140 घर परिवारलाई नेपाल रेडक्रस सोसाइटी, 49 घर परिवारका लागि नवज्योति केन्द्रको समन्वयमा पुनर्स्थापना गरिएको छ। 832 घर परिवारका लागि नेपाल सरकारसँग सिफारिस गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले दिएको जानकारी अनुसार जिल्लाका 1021 घर परिवारलाई पुनर्वासका लागि सिफारिस गरिएको छ। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका अनुसार आर्थिक वर्ष 2071-72 पुनर्वासका लागि 4 करोड 50 लाख रकम मध्ये 400 घर परिवारलाई 50,000का दरले र 150 घर परिवारलाई 25,000का दरले 2 करोड 62 लाख वितरण गरिएको छ। तर विस्थापितहरू भने आफूहरूले पाएको राहत कम भएको महसुस गरी अझै पनि विस्थापित सेल्टरमा बस्दै आएका हुन्। निवेदन कम आएका कारण 1 करोड 88 लाख रकम फ्रिज भएको कार्यालयले जनाएको छ। तर विस्थापितहरू भने आफूहरूले पाएको राहत कम भएको महसुस गरी अझै पनि विस्थापित सेल्टरमा बस्दै आएका हुन्। इमेज समाचारका लागि सुर्खेतबाट मानबहादुर ओलीको रिपोर्ट।